सिंहदरबार जलाएको गाथा गाउनुहुन्छ कि सर्वोच्च अदालत अनि त्यसपछि संसद भवन जलाएको कुरो गर्नुहुन्छ कि विदेशी महिलालाई पेट बोकाएको कुरो गर्नुहुन्छ कि सहकारी ठगेको कुरा गर्नुहुन्छ कि जीवी राई बेपत्ता बनाएको कुरा गर्नुहुन्छ कि अथवा तपाईँको काण्ड मचाएको कुरो गर्नुहुन्छ कि प्रधानमन्त्रीले एक इन्च जमिन नेपालले मिचेको छैन, उल्टै 80,000 हेक्टर जमिन मिचेको अवस्था छ, त्यो विषयमा रमेश प्रसाई बोल्नु पर्दैन। प्रधानमन्त्रीको कुरालाई समर्थन गर्दै हुनुहुन्छ उहाँहरू, नेपालले नमिचेको भूभाग पनि मिचेको भनेर स्वीकार्दै हुनुहुन्छ भन्ने बित्तिकै रमेश प्रसाई चरिनाङ्गो भइसक्नुभयो। हर्क साम्पाङज्यूको पार्टीभित्र खेल्न खोज्लान्, उहाँको खानपिन बिगार्न खोज्लान्, उहाँलाई दूषित पानी खुवाउन सक्छन्, उहाँको स्वास्थ्य बिगार्न सक्छन्, उहाँलाई टार्गेट गर्न सक्छन्। पहिला जिउ राई घिउ खाइन्छ भनिन्छ, त्यसकारण आफ्नो आन्तरिक सुरक्षालाई चाहिँ मजबुत बनाउनु होला। अब फेरि पनि म दोहोऱ्याएर भन्छु, जसलाई पायो त्यसलाई विश्वास गर्नु भएन। जसको अब भनौँ न उहाँ त सरल मान्छे, काहीँ होटलमा खान बोलाइदिएलान् त्यहाँ खानु भएन। खानपिनमा विशेष ध्यान दिनु पर्यो र सेक्युरिटीको कारणले एक्ला दुक्ला हिँड्नु भएन, किनभने यहाँ जसले जे पनि गर्न सक्ने भए यो देश त्यस्तो भयो। रमेश प्रसाईले मानव आफ्नै आँखाले भिडियै देखे जस्तो वा बेलुकै गएर हेरे जसरी ट्राफिक नियम उल्लङ्घन गर्ने, अराजकता मचाउने, थरथर काम्दै यस्ता सांसदहरूले, यस्ता विपक्षीहरूले वास्तवमा संसदको गरिमा सिद्ध्याए आदि इत्यादि भनेर लान्छित गर्नुभयो। र करको कुरो पनि उहाँले त्यो अत्यन्तै अतिरञ्जित कुरा गर्नुभएको छ। 15% बिजुलीको भ्याट भनेको के हो भनेर भन्नुभएको छ। त्यो 15% भनेको उहाँले भन्नुभएको छ ए 22-25 रुपियाँ बढ्ने हो, त्यो 50 युनिट बराबर भन्नुभएको छ। तर उहाँलाई के थाहा छैन भने कति खपत गर्छन् मान्छेले र त्यो 22 रुपियाँ ल मानव 22 भए पनि करोडौँ मान्छेले खपत गर्दा कति धेरै राज्यमा लुट हुन्छ भन्ने कुरो उहाँले बुझ्नु भएको छैन। 22 रुपियाँ पनि सिधै आकाशमा फल्ने होइन, यो कुरा ख्याल गर्नुपर्छ। महँगी भने 1 रुपियाँ पनि महँगी हो। हिजो उहाँले जसरी बाइक चलाउने विषयमा अफवाह फैलाउनु भयो, भले अहिले फेरि रासपाको सांसद सृष्टि भट्टराईको विषयमा वा कारबाट हिरोइन तरिकाले पुरा फिल्म सुटिङ गरे स्टाइलमा आफ्नो जिउ ज्यानै खतरामा पारेर विपरीत दिशाबाट गाडी आएको भए अचार हुने खतरा मोल्दै होइन पुरा फोटो र भिडियो सुट गरे विषयमा उहाँ बोल्नुहुन्न। हर्क साम्पाङ, मान्य हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले भन्न खोजेको चाहिँ उहाँले भने रमेश प्रसाई तीन भाइको फोटो हाले लगत्तै याद गर्नु, त्यहाँ आइएम, एचएम र पिएम बिचमा छन्, उस्तै उस्तै चस्मा, फरक यति छ कि बालेनले कालो आफ्नो उही कालै कपडा लगाएका छन् र त्यहाँ चाहिँ देश बनाउने हामी तीन भाइ भनेका छन्। अब यसले रासपाभित्र ठुलो हलचल मचाएको छ, हामी तीन भाइ भनेर घोषणा गरे। अब फेरि यो भौतिक योजना मन्त्रीको यो स्टेटमेन्टमा नयाँ नठान्नुहोस् है, यो बालेन शाहले धनगढीमा जाँदा चुनाव ताका गरेको भाषण केही फलोअप हो यो। त्यहाँ उनले के भनेका थिए भने खबरदार, जो जो ठेकदारले काम सम्पन्न गर्दैन तिनीहरूलाई त्यसलाई रुखमा ल्याएर बाँधेर सजाय दिनु भने त्यही हातखुट्टा भाँच्नु भने त हो नि, रुखमा ल्याएर बाँध्नु त भनेकै हुन्, त्यही आदेश पालन भएको। बाँध्ने, कुट्ने, पिट्ने, भत्काउने बाहेक के छ र? डनगिरी चलिरहेछ। हेर्नुहोस्, बरु तालिबानले हिंसा छोडेर चिनको सहायतामा त्यो देश विकसित गरिसक्यो, यिनीहरूको दिमागमा हिंसै छ। अब अहिले चन्दा आतङ्क मचिएको रहेछ, ठाउँ ठाउँमा चिठी काटेर महाधिवेशनको लागि सहयोग जुटाउँदैछन्। अरूलाई क्युआर पार्टी भन्ने, अहिले क्युआरबाट उनीहरू पैसा उठाउँदैछन्। हर्क साम्पाङज्यूलाई बदनाम गर्ने, देश जनता विकास समृद्धिको पक्षमा खटिने, जेन्युन देशभक्तको हुर्मत लिने उनीहरूको सांसद सृष्टि भट्टराईले गाडीबाट टाउको बाहिर निकालेर फोटो सेसन गर्दा भिडियो बनाउँदाखेरि केही नहुने, ट्राफिक नियम उल्लङ्घन नहुने, हर्क साम्पाङले गर्दै नगरेको ट्राफिक नियममा चाहिँ नक्कली चिडै देखाएर ल जरिवाना भयो भनेर फेक प्रोपोगान्डा चलाउने भन्ने बित्तिकै यो घन्टे र खरानीहरू खरानीमै तब्दिल हुन खोजेको जस्तो देखियो। उनीहरूको दाउपेच भनेको हर्क साम्पाङजीको राजनीतिलाई, एमालेको राजनीतिलाई, राष्ट्रवादी राजनीतिलाई समाप्त पार्ने हो, किनभने उनीहरू डिप स्टेटको पात्र हुन्। तर यिनीहरूले यति गरिरहँदा के ख्याल गरेका छैनन् भने जसले अरूलाई समाप्त गर्छु भन्छ नि, कतिन्जेल टिक्छन् यिनीहरू? यी त 4 दिनका चाँदनी फेर अँधेरा। मलाई लाग्छ फेयर इलेक्सन अहिले स्थानीय चुनाव गरोस्, रासपा पत्ता साफै हुन्छ, फेयर गर्ने हो भने।
पुनेश्वर यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष, प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभएछ। उहाँले भन्नुभएको छ, हिजो भाडामा बसेको निम्न आर्थिक अवस्था रहेको व्यक्तिलाई एकजना पार्टीका नेताले काठमाडौँ ल्याएर राखे, पछि हिजो आज कर नाथे के हो र त्यति जाबो भनेर भन्न थालेछ।
मान्छे कहिले धनी भएछ र कसरी भएछ थाहै पाइन भनेर लेख्नु भएछ क्या। यो उहाँले कसलाई यो सङ्केत गर्न खोज्नु भएको भने सर तपाईँले केही बुझ्नुभयो?
यो सिधै कुरा छ, हिजो अफवाह फैलाउने र सायद हर्क साम्पाङज्यूको नाम किटेको भए आज हर्क साम्पाङज्यूले पनि नामै किटेर लेख्नुहुन्थ्यो। त्यो हिजो साङ्केतिक युद्ध उनले छेडे, प्रक्सी वार गरे, उनले फेक कुराहरू ल्याए, अफवाह फैलाए, गोएबल शैलीको प्रोपोगान्डा गरे, चिया कपको तुफान चलाए।
ए
अब उनले देखेको पनि होइन बिचरा, होइन। अब हामीले चाहिँ देख्यौँ भन्नाले उदयपुरको बेलाकै गएर देखाए होइन, भिडियो त हामीले त देख्यौँ नि, तर रमेश प्रसाईले त सुनेको, सुन्या भरमा आफैले देखे जस्तो गरेर होइन, मैले देखेको।
हो
अब हुन त उहाँ बेला बेला मैले यो फिल्म हेरेँ राम्रो लाग्यो पनि भन्नुहुन्छ, अब उहाँलाई जवाफ के दिने हामीले? रमेश प्रसाईले मानव आफ्नै आँखाले भिडियै देखे जस्तो वा बेलुकै गएर हेरे जसरी ट्राफिक नियम उल्लङ्घन गर्ने, अराजकता मचाउने, थरथर काम्दै यस्ता सांसदहरूले, यस्ता विपक्षीहरूले वास्तवमा संसदको गरिमा सिद्ध्याए आदि इत्यादि भनेर लाञ्छित गर्नुभयो। र करको कुरो पनि उहाँले त्यो अत्यन्तै अतिरञ्जित कुरा गर्नुभएको छ। 15% बिजुलीको भ्याट भनेको के हो भनेर भन्नुभएको छ। त्यो 15% भनेको उहाँले भन्नुभएको छ यही 22-25 रुपियाँ बढ्ने हो, त्यो 50 युनिट बराबर भन्नुभएको छ। तर उहाँलाई के थाहा छैन भने कति खपत गर्छन् मान्छेले, र त्यो 22 रुपियाँ ल मानव 22 भए पनि करोडौँ मान्छेले खपत गर्दा कति धेरै राज्यमा लुट हुन्छ भन्ने कुरो उहाँले बुझ्नु भएको छैन।
हो हो
22 रुपियाँ पनि सित्तै आकाशमा फल्ने होइन, यो कुरा ख्याल गर्नुपर्छ। महँगी भने 1 रुपियाँ पनि महँगी हो। हिजो उहाँले जसरी बाइक चलाउने विषयमा अफवाह फैलाउनु भयो, भले अहिले फेरि रासपाको सांसद सृष्टि भट्टराईको विषयमा वा कारबाट हिरोइन तरिकाले पुरा फिल्म सुटिङ गरे स्टाइलमा आफ्नो जिउ ज्यानै खतरामा पारेर विपरीत दिशाबाट गाडी आएको भए अचार हुने खतरा मोल्दै होइन पुरा फोटो र भिडियो सुट गरे विषयमा उहाँ बोल्नुहुन्न। हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले भन्न खोजेको चाहिँ उहाँले भने रमेश प्रसाईलाई, रमेश प्रसाई
होइन, अब तपाईँको उहाँकै पार्टी यदि रमेश प्रसाई हो भने उहाँकै पार्टीको कुनै एक माननीयले कुनै एक विदेशी महिलालाई बिचल्ली बनाएको त समाचार जताततै आएको थियो नि। ती महिलाको अवस्था अहिले कस्तो छ, कहाँ छिन्, न्याय पाइन् कि पाइनन्, त्यो विषयमा त बोल्नु पऱ्यो नि त माननीयज्यूहरूले त।
बोल्ने विषयमा त
यदि साँच्चीकै उहाँहरू कानुनको चाहिँ नि पालक हो भने, होइन, कानुन बनाउने ठाउँमा हो भने, नियम पालक हो भने, संविधानलाई मान्नुहुन्छ भने, सबैलाई न्याय दिन चाहनुहुन्छ भने ती महिलाहरूको विषयमा त कुरा निकाल्नु पऱ्यो। ती महिला न्याय पाए कि पाएनन्, कहाँ छिन्, कस्तो अवस्थामा छिन्, जानकारी गर्नुपर्छ कि पर्दैन?
अब तपाईँ परिकल्पना गर्नुहोस्, यही काम चाहिँ रासोपाभन्दा बाहिरको पार्टीले गरेको थियो भने रमेश प्रसाईसँग बोल्ने विषयको महाभारत हुन्थ्यो, यति ठुलो ठेली हुन्थ्यो, दिनौँ उनले लाइभ गर्थे, दिनौँ बोल्थे, संसदमा बोल्न नपुगेर बाहिरै कराउँथे। अब यदि रासोपा बाहिर उनी हुन्थे भने पनि उनले एउटा महाभारतको ठेली नै तयार गर्थे, रासोपा भनेको यस्तो रहेछ भनेर। के विषयमा चर्चा गर्ने, यो विषयमा आउँला। सिंहदरबार जलाएको गाथा गाउनुहुन्छ कि सर्वोच्च अदालत अनि त्यसपछि संसद भवन जलाएको कुरो गर्नुहुन्छ कि विदेशी महिलालाई पेट बोकाएको कुरो गर्नुहुन्छ कि सहकारी ठगेको कुरा गर्नुहुन्छ कि जीवी राई बेपत्ता बनाएको कुरा गर्नुहुन्छ कि अथवा तपाईँको काण्ड मचाएको कुरो गर्नुहुन्छ कि प्रधानमन्त्रीले एक इन्च जमिन नेपालले मिचेको छैन, उल्टै 80,000 हेक्टर जमिन मिचेको अवस्था छ, त्यो विषयमा रमेश प्रसाई बोल्नु पर्दैन। प्रधानमन्त्रीको कुरालाई समर्थन गर्दै हुनुहुन्छ उहाँहरू, नेपालले नमिचेको भूभाग पनि मिचेको भनेर स्वीकार्दै हुनुहुन्छ भन्ने बित्तिकै रमेश प्रसाई चरिनाङ्गो भइसक्नुभयो राजनीतिक हिसाबले।
अब अर्को कुरो भन्छ अरे, अघि ठ्याक्कै यहाँले सहकारीको जोड्नुभयो, जसरी सहकारी ठगीको आरोप लागेको थियो उहाँहरूको पार्टी सभापतिलाई, सहकारी ठग्नुभयो कि ठग्नु भएको छैन कि त्यो त छानबिनले देखाउला, कानुनले देखाउला, राम जाने, हामी जान्दैनौँ, न तपाईँ जान्नुहुन्छ न म जान्छु, उहाँलाई थाहा होला सही ठग्नुभयो कि ठग्नु भएन।
अब म भन्छु तपाईँलाई,
यद्यपि जुन आरोप लाग्यो उहाँहरूले प्रतिशोध भन्नुभयो, प्रतिशोधै होला अरे, तर पछिबाट उहाँहरूको सरकार आइसके पछाडि जसरी विभिन्न शीर्षकको मुद्दाहरू बटाबट फिर्ता लिँदैछ अहिले, होइन, सङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरणको खै के के चाहिँ तपाईँको मुद्दाहरू फिर्ता लिँदैछ क्यारे, त्यो चाहिँ फिर्ता लिनुभन्दा होइन बरु अदालतमा फैसला गर्न दिएर होइन चोखिएको हो भने राम्रो हुन्थ्यो होला नि त, होइन र?
अवश्य पनि अर्को कुरो रमेश
यो त घिटघिटो रह्यो नि त। यो यही तिमीहरूकै के अरे सरकार थियो, तिमीहरूकै सत्ता थियो, अब तिमीहरूले पावर पहुँच लाएर यो मुद्दा फिर्ता गरायौ भनेर एउटा आरोप लगाउने ठाउँ चाहिँ रह्यो होइन त?
अवश्य अलिकति मैले रमेश प्रसाईको कुरा नै क्लियर गर्न खोजेँ। रमेश प्रसाईलाई पहिला मैले देखेको भनेको विजय कुमारको कार्यक्रममा, त्यहाँ चाहिँ बिचरा उनी एकदमै एउटा स्कुल पढ्थे, त्यहाँ कविता सविता सुनाएका थिए, दुब्ला पातला प्रतिभाशाली होइन।
ए
अब भगवान्ले उनी उप किन यत्रो अन्याय गर्यो भनेर हामी भावुक पनि भएको थियौँ।
होइन, त्यतातिर चाहिँ नजाउँ, उहाँको त्यो विषयवस्तुलाई मात्रै जाउँ न।
होइन होइन सुन्नु न, जानुपर्छ कि जानुपर्छ, अलिकति व्यक्तिको प्रसङ्ग त कोट्याउनु पऱ्यो नि। दोस्रोचोटि म आफैले जीवन विष्ट र रमेश प्रसाई भाइलाई काठमाडौँमा भेटेँ। यिनीहरू मदन कृष्ण हरिवंश जस्ता थिए, चिम्टीका एउटै खुट्टा जस्ता थिए र उनीहरूले उनीहरूको च्यानल पनि थियो एक्सन नेपाल, त्यहाँ इन्टरभ्यू पनि ल्याएको थिए त्यही बेलामा।
हो
अब संयोगले अहिले जीवन विष्ट भाइले राष्ट्रियताको धार समाउनु भयो, हर्क साम्पाङजीलाई साथ दिनुभएको छ। उहाँको आर्थिक अवस्था पनि त्यस्तै छ होइन, मैले थाहा पाएसम्म अहिले पनि उहाँ सङ्घर्ष पिरियडमा हुनुहुन्छ र बेइमानी गर्दिनँ भनेर भीष्म प्रतिज्ञा पनि गर्नुभएको छ, राष्ट्रियताको लागि अडान लिनुभएको छ।
हो हो
हेर्दा हेर्दै अर्को मित्रलाई रवि लामिछानेले टपक्क टिपेर काठमाडौँ ल्याउनु भयो, डेरामा राख्नुभयो। अब सहकारीको पैसाले चलेको टिभीमा 2 लाख 3 लाखको जागिर दिनुभयो महिनामा होइन। अब त्यतिखेर उनले बोलेका कुरा अहिले बेला बेलामा विवादित भएर भाइरल पनि हुन्छ। त्यसपछि पार्टी प्रवक्ता सहप्रवक्ता बनाउनु भयो, सबै खाले अवसर दिनुभयो, अमेरिका घुमाउनु भयो होइन। मेरो दाजु रवि लामिछानेले मलाई यत्रो गुण गरे, यो गुणप्रति म अनुग्रहित छु, ऋणी छु भन्न पाइयो। तर दाजु हुन् भन्दैमा उनका सबै कर्तृत्व ढाकछोप गर्नु भएन नि। अमेरिकाको नागरिक बने अनि अमेरिकी नागरिकता त्याग गरे, निशा प्रमाण पेस गरेका छैनन्, यत्र सहकारी ठगीको आरोप लागेको छ, शालिग्राम पुडासैले आत्महत्या दुरुत्साहनको केस लाग्यो, यत्रो भइरहेछ, राष्ट्रियता गडबडी भएको छ। यस्तो बेलामा पनि अब उनी बालेनको प्रवक्ता बनिदिने, रविजीको प्रवक्ता बनिदिने, सबै कुरा ढाकछोप गर्ने, महँगीले आकाश छोएको छ त्यसको कुरा नगर्ने, कर बढेकोमा आहा क्या मजाको कुरा आयो भन्ने, कर बढाउनु पर्छ भन्ने, जनतालाई दुःख दिएकोमा खुसी हुने भन्नाले अहिले उनको जुन जुन प्रवृत्ति देखिया छ यसमा उनको वर्ग रूपान्तरण भएको प्रश्न छ। उनी ठुला बडा भए। अब जहाँसम्म हर्क साम्पाङले उठाएको सवालमा जाउँ, जस्तो यही कुरामा डबल स्ट्यान्डर्डमा जाउँ न, हर्क साम्पाङले कुनै ट्राफिक नियम उल्लङ्घन गरेको देखिँदैन। त्यो चिड पनि अस्ति हामीले प्रमाणीकरण गरिसक्यौँ, त्यो चिड पनि फेक हो, त्यो चिड काटेकै छैन।
होइन, त्यो त फेक हो चिट भन्ने।
अनि एक हातले बाइक चलाएर अर्को हातले भिडियो खिच्या पनि छैन, त्यो अफवाह फैलियो। भएको के रहेछ भने बाइक लरबरिएर लड्यो, त्यसपछि उहाँ पछाडि बस्नुभयो, यसरी चोट लाग्यो भनेर एक हातले सेल्फी मोडमा भिडियो खिच्या रहेछ है, त्यति रहेछ। ए त्यसलाई बवाल बनाइयो। तर सृष्टि भट्टराई जो राजसभाकै सांसद, हेर्नुहोस् पाप कति छिटो कराउँछ, अरूलाई चोर औँला देखाउनेले याद गर्नुपर्छ, चारवटा औँलाले आफूतिर देखाएको छ। सृष्टि भट्टराईको त आज सारा कुरा आयो होइन, हामीले भन्नै पर्दैन, सोसियल मिडियामा भिडियो आइरहेछ, अडियो आइरहेछ, सबै कुरा छताछुलो छ। भन्ने बित्तिकै एउटा कुरा हामीले के ख्याल गरौँ भने यो परिप्रेक्ष्यमा याद गर्नुहोस् है, पोइन्ट टु बी नोटेड, यो परिप्रेक्ष्यमा अहिले जुन जुन सिनहरू देखियो, अब रमेश प्रसाईहरू रासोपावाला के भन्छन्, हर्क साम्पाङलाई गाली गरेर नथाक्नेहरूले सृष्टि भट्टराईले पुरै ट्राफिक नियम उल्लङ्घन गरेर टाउकै बाहिर निकालेकोमा उनलाई कारवाही हुनुपर्छ भनेर भन्छन् कि भन्दैनन्?
के अरे ट्राफिक उल्लङ्घन त सृष्टि भट्टराईले पनि गर्नुभएको रहेछ त होइन?
त्योभन्दा ठुलो त्यो ट्राफिक नियम मात्रै होइन, त्यहाँ त जीव ज्यानकै उल्लङ्घन हुन्थ्यो।
त्यो फोटो हेर्दा त्यो देखियो।
हो नि त, यिनीहरूले भोलि सुटिङ हो, कुनै कलाकारिता हो, व्यावसायिक प्रयोजन हो, एआई हो भन्दिन नि बेर लाउँदैनन् होइन। तर ढाँट्नुको पनि सीमा हुन्छ, फट्याइ गर्नुको पनि सीमा हुन्छ। अब उतातिर उनीहरूको अर्थमन्त्रीले करका दर हेरफेर गरे, बिआइडी गाडीमा कमिसनको रफू चक्कर चलाए,
14 प्रेसी कति त गायबै भएको थियो होइन?
गायबै भयो नि, तपाईँको संशोधनै गरे, गायबै गरे। अब यस्तो यस्तो झुटो बोलिरहेछन्, दुनियाँलाई झुक्याइरहेछन्। अब अहिले आएर बुढा नीलकण्ठ स्कुललाई पोसेको देखियो, अरू सामुदायिक स्कुललाई कर लगाउने, आयकर लगाउने,
कर थोपार्ने के अरे स्वर्णिम वाग्लेको स्कुललाई 14 करोड कि 15 करोड अरे कति?
स्कुल 14 करोड अनुदान दिएका छन् भन्ने बित्तिकै यो कसैलाई काखा कसैलाई पाखा, यो त्रेतायुगको कैकैको नीति यिनीहरूले किन अप्नाए भन्ने कुरा उठेको छ।
ए आफ्नो स्कुललाई चाहिँ बजेट पार्ने, अनुदान पार्ने, अरूको स्कुललाई चाहिँ कर लगाउने।
हो, पार्ने पार्ने कर लगाउने भनेपछि यो विभेद भयो कि भएन?
म त्यो नयाँको रणनीति यस्तो रहेछ होइन त?
यस्तो जान्नेलाई छान्ने भनेको छन्।
जान्नेलाई छान्ने।
अनि अर्को कुरो, त्यो हिजो ठेकदारहरूलाई धरतीमा जहाँ छ खोजेर ल्याउनु, यहाँ पोलमा बाँध्नु, यसलाई हातखुट्टा बाँध्नुपर्छ भने सुनिल लम्सालको आमा त एमाले रहेछिन्, आज सबैतिर आइसक्यो होइन।
ए अँ ए अँ
उहाँको आमा एमालेको जिल्ला कमिटी सदस्य होइन, उहाँको स्ट्याटसै हेर्न सकिन्छ।
ए अँ
अहिले छताचुल्ल भइरहेछ। अब यहाँ एउटा सर्वेक्षणले देखायो शुद्ध रासोपा जसले जीवनमै पहिलोचोटि त्यो पार्टीमा पाइलो टेके त्यस्ता मान्छे 20% पनि रहन्छन्, कोही एमालेबाट कोही काङ्ग्रेसबाट।
अँ
यस्तो लाग्छ कि विभिन्न पार्टीबाट काज सरुवा भएर त्यहाँ गएका छन्, उनीहरूको काज खत्तम हुनासाथ आफ्नो पार्टीमा फर्किन्छन्।
भनेपछि अरू पार्टीमा प्रयोग भएर थोत्रे भएको मान्छेहरू चाहिँ त्यता आएको रहेछ होइन त?
न स्वर्णिम वाग्ले के हो त? काङ्ग्रेसै हो।
पहिला काङ्ग्रेस थिए, काङ्ग्रेसमा प्रयोग भएका मान्छेहरू हो नि।
अब सबै, अनि अमरेश कुमार सिंह के हो त? सबै त्यही हो नि, एमालेका मान्छे। सुनिल लम्साले पहिला एमाले रहेछन्, उनको आमै एमाले।
ए अँ
अब यहाँ हेर्नु न, कुरा के आइदियो भने राज्य
होइन, अस्ति त तपाईँको देश बनाएर हाम्रो टिम भनेर प्रधानमन्त्रीजीले तपाईँको फोटो सार्वजनिक गर्नुभएको थियो, सुनिल लम्साल नै होइन उहाँ?
त्यो हामी हो हामी
सुनिल लम्साल, सुदन गुरुङ र बालेन शाहको।
अब हामी तिन भाइ नामक फिल्म सुटिङ भएर रहेछ, तिन भाइले मोडलिङ गरे रहेछ, फोटो सेसन गरे रहेछ।
अँ
त्यहाँ के देखियो, तिन भाइको लीला के देखियो भने नि, त्यो तिन भाइमा चाहिँ तिन भाइ बाहेक चाहिँ अरू जम्मै देश रासपावाला है, उनीहरूले अरूको ठेक्का ल्याएका छैनन्, किनभने अहिले सत्तामा उनीहरू नै छन्।
अँ अँ
अब त्यो बाहेक अरू चाहिँ सबै देश बिगार्न हिँड्या हुन् त।
अँ
रवि लामिछाने, स्वर्णिम वाग्ले सबै ऊ ज्वाला सङ्ग्रौला बहिनीको रोइलो पनि सुन्दै थिएँ, हाम्रो सर्वमान्य सर्वोच्च नेताको फोटो छुट्यो भनेर। तपाईँलाई यति कुरो भन्छु कि यसले प्रष्ट रूपमा रासोपा भविष्यमा विभाजित हुँदैछ भन्ने पनि देखायो। अनि त्यो हामी तिन भाइको फोटो हाले लगत्तै याद गर्नु, त्यहाँ आइएम, एचएम र पिएम बिचमा छन्, उस्तै उस्तै चस्मा, फरक यति छ कि बालेनले कालो आफ्नो उही कालै कपडा लगाएका छन् र त्यहाँ चाहिँ देश बनाउने हामी तिन भाइ भनेका छन्। अब यसले रासोपाभित्र ठुलो हलचल मचाएको छ, हामी तिन भाइ भनेर घोषणा गरे। अब फेरि यो भौतिक योजना मन्त्रीको यो स्टेटमेन्टमा नयाँ नठान्नुहोस् है, यो बालेन शाहले धनगढीमा जाँदा चुनाव ताका गरेको भाषण केही फलोअप हो यो।
अँ
त्यहाँ उनले के भनेका थिए भने, खबरदार जो जो ठेकदारले काम सम्पन्न गर्दैन तिनीहरूलाई त्यसलाई रुखमा ल्याएर बाँधेर सजाय दिनु भने, त्यही हातखुट्टा भाँच्नु भने त हो नि, रुखमा ल्याएर बाँध्नु त भनेकै हुन्, त्यही आदेश पालन भएको। बाँध्ने, कुट्ने, पिट्ने, भत्काउने बाहेक के छ र? डनगिरी चलिरहेछ। हेर्नुहोस्, बरु तालिबानले हिंसा छोडेर चिनको सहायतामा त्यो देश विकसित गरिसक्यो, यिनीहरूको दिमागमा हिंसै छ। अब अहिले चन्दा आतङ्क मचिएको रहेछ, ठाउँ ठाउँमा चिठी काटेर महाधिवेशनको लागि सहयोग जुटाउँदैछन्। अरूलाई क्युआर पार्टी भन्ने, अहिले क्युआरबाट उनीहरू पैसा उठाउँदैछन्। हर्क साम्पाङज्यूलाई बदनाम गर्ने, देश जनता विकास समृद्धिको पक्षमा खटिने, जेन्युन देशभक्तको हुर्मत लिने, उनीहरूको सांसद सृष्टि भट्टराईले गाडीबाट टाउको बाहिर निकालेर फोटो सेसन गर्दा भिडियो बनाउँदाखेरि केही नहुने, ट्राफिक नियम उल्लङ्घन नहुने, हर्क साम्पाङले गर्दै नगरेको ट्राफिक नियममा चाहिँ नक्कली चिडै देखाएर ल जरिवाना भयो भनेर फेक प्रोपोगान्डा चलाउने भन्ने बित्तिकै यो घन्टे र खरानीहरू खरानीमै तब्दिल हुन खोजेको जस्तो देखियो।
होइन, रमेश प्रसाईले जुन कुरा बोल्नुभयो त्यो उनको दिल दिमाग मनैदेखि बोलेको हो कि आफ्नो पार्टीको लागि बोलेको हो त्यो?
अब त्यो पार्टी भक्ति होला, तर उनले विवेक गुमाएको देखियो। उन त उनले आफैले देखाए जस्तो गर्छन् जम्मै। एउटा फिल्म मैले हेरेँ, बडा राम्रो रहेछ भनेर पनि प्रतिक्रिया दिइरहेको थिएँ होइन। अब फिल्म सुनेर प्रतिक्रिया दिएको होलान् भन्ठाने हेरेरै प्रतिक्रिया दिन भ्याएछन्, मैले त त्यो पो थाहा पाएँ। अब यता हर्क साम्पाङले एक हातले बाइक चलाएर अर्को हातले भिडियो खिचेको नाम उनले ल्याएको छैनन्, त्यो सङ्केत गरे हर्कजीलाई नै हो। मैले देखेँ त्यो कुरा आपत्तिजनक छ भन्छन् होइन। यिनले कहिले देखेछन्, कहिले देखे के यिनले? अनि त्यो भिडियो हामीले हेऱ्यौँ, भिडियो हेर्दाखेरि त्यहाँ केही पनि ट्राफिक नियम उल्लङ्घन छैन। पहाडमा त्यस्तै हुन्छ अक्सर, बरु चोट लागेको छ, स्वास्थ्य लाभको कामना गरौँ, अहिले त चोटपटक घाउमा खाटा लाग्यो होला भन्नाले यिनीहरू योजनाबद्ध रूपमा राष्ट्रवादीहरूलाई बदनाम गर्ने, आफू जे पनि गर्ने, राज्य शक्तिको दुरुपयोग गर्ने। अब हेर्नु, चिन जान्छन्, भारत जान्छन्, नेपालको झन्डा राख्दैनन्। दुई देशको प्रतिनिधिमण्डलको बिचमा भेटवार्ता हुँदा झन्डा राख्नु पर्दैन नेपालको। यस्तो लापरवाही कहीँ हुन्छ?
अनि डिप्लोमेटिक हिसाबले कति चुकेका छन्। अर्कोतिर चिनलाई जति विश्वस्त गराउन खोजे पनि हातमा टिओबीको तिब्बत ओरिजिन्स ब्लड भएको ट्याटु भएको मान्छे नै अहिले गृहमन्त्री छन्। अब सुदन गुरुङको पुरानो भिडियो हेर्नु होला, अहिले यहाँ देखाउँदा अलिकति समस्या पर्ला। ए म त मन्त्री बन्दैन भन्ने, बन्यो भने टुडीखेलमा झुन्डाइदिनु भनेर उनले भनेका रहेछन् पहिला।
हो
अब किन मन्त्री बने, कसले बनायो, कहाँबाट आए यी मान्छेहरू?
होइन, उनले सुदन गुरुङले त तत्कालीन अवस्थामा जेनजी आन्दोलनको समयमा हर्क साम्पाङ जस्तो मान्छे गृहमन्त्री बन्नुपर्छ, उहाँलाई हामीले अनुरोध पनि गरेका हौँ भन्नुहुन्थ्यो नि।
हेर्नुहोस्, तपाईँहरू यहीँ झुक्किनुहुन्छ क्या, स्मार्ट ब्रेनबाट सोच्नु पर्यो। मैले यो कुरा धेरैचोटि भनिसकेँ, हर्क साम्पाङ सुदन गुरुङ जे बोल्छन् त्यसको ठिक विपरीत गर्छन्, जे बोल्दैनन् त्यो गर्छन्, जे बोल्छन् त्यो गर्दैनन् भन्ने कुरो त उनको अभिव्यक्तिबाटै साबित भयो। अब त्यो अर्को स्टन्ट पनि भएर रहेछ, त्यो अस्ति मन्त्रालयमा बोलाएको महिला होइन, त्यो म जिम्मा लिन्छु भने बच्चा बोके, सारा भिडियो खिचे, पछि दुर्व्यवहार जस्तो भएछ होइन, उनलाई व्यवस्था भयो, ती महिलालाई उनी रुँदै भिडियोमा आइरहेछन् लाइभमा। तपाईँलाई यति कुरो म प्रष्टाप्रष्टी भन्छु कि अहिलेको समयमा सुदन गुरुङ जस्तो व्यक्ति देशको गृहमन्त्री हुनु विडम्बना। उनले हर्क साम्पाङलाई गृहमन्त्री बनाउन खोजेको होइन कि हर्क साम्पाङलाई गृहमन्त्री हुने सम्भावनाबाट बेदखल गरेको। मैले तपाईँलाई बारम्बार भनेको छु, सुशीला कार्कीले पनि लु है यत्तिको गतिलो व्यक्तिलाई गृहमन्त्री बनाउँदा राम्रै हुन्छ भनेर सोच्नु भएछ। भरे अब डिप स्टेटको इसारा, हर्क साम्पाङ देशभक्त। त्यसपछि सुदन गुरुङले यो सूचना सुशीला क्याम्पबाट प्राप्त गरेपछि बालेन शाहलाई दिन, बालेन शाहले कुनै पनि हालतमा हर्क साम्पाङको हाइट बढाउनु हुँदैन भनेर उनलाई मन्त्री बन्न नदिया हो। अब मेरै कुरा गर्ने हो भने तपाईँलाई मैले नडाटी भनिदिन्छु, मलाई सञ्चार मन्त्रीको लागि तयार हुन भनेकै हो। बडबहादुर कार्की दाई अहिले पनि हुनुहुन्छ, उहाँ अलिकति स्वास्थ्य लाभ गरिरहनु भएको छ। अब उहाँले दौरा सुरुवाल चाहिँ अलिक गतिलो सिकाउनुपर्छ भनेकै हो, सुशीला आमाले आश्वासन दिइन्। तर हाम्रो भाग्य रहेछ इन्द्र सर, हर्क साम्पाङजी म जस्तो व्यक्ति त्यो क्याबिनेटमा जान्थ्यो भने महावीर पुन वा जगदीश खरेल जस्तो हुन सकिन्थ्यो के, पत्रु हुन सकिन्थ्यो। धन्न एउटा भगवानको कृपाले मन्त्री भइएनछ त्यतिखेर, पछि भाग्यले साथ दिँदा कर्म गर्दै जाँदा होला।
हो हो। अनि जस्तै महावीर पुनको कुरा आयो क्या, महावीर पुनलाई धेरैले पहिला यस्तो मान्छे मन्त्री हुनुपर्छ, ठाउँमा पुग्नुपर्छ, राम्रो मान्छे भन्थे, तर ठाउँमा पनि पुगे। जेनजी आन्दोलनको समयमा छोटो समय भए पनि मन्त्री बने, अहिले चाहिँ भर्खर मन्त्री बनेका छन्, अहिले चाहिँ अब काम हेर्न बाँकी छ। तर दिउँसोको सङ्केत बिहानीले गर्छ भने जस्तो उहाँले केही गरिहाल्छ, परिवर्तन ल्याइहाल्छ भन्ने जस्तो चाहिँ त्यस्तो कुनै सङ्केत देखिएन क्या। उहाँको काम भनेको मन्त्रालयमा ढिँडो पकाएर खाने देखाउने, भात पकाएर खोले पकाएर खाने देखाउने होइन, मन्त्रालयमा सुत्ने होइन। त्यो बाहेक अस्ति उहाँले एउटा कुरा भन्नुभयो, के अरे मन लागे काम गर्ने, नलागे चाहिँ सुत्ने मन्त्रालयमा भन्नुभयो होइन। के हो यो यस्तो यो
के चलिरहेछ, तमासा हो। देश बनाउने हो भने त्यो अनुसारको प्रतिबद्धता हुनु पर्यो।
होइन? महावीर पुनले देश परिवर्तन गर्ला त, बनाउला त?
महावीर पुन्जी भनेको अमेरिकी पावर सेन्टरबाट परिचालित व्यक्ति, यो सुन्न धेरैलाई मुस्किल हुन्छ, बिस्तारै यो साबित हुँदैछ। यिनीहरूको
होइन, उनीमा न जोस छ न जाँगर छ होइन, अनि केही न हुटुटी छ विकास गर्ने, केही देखिएन क्या।
होइन, उनी विशुद्ध मन्त्रीको जागिर खान आएका हुन्, उनी एउटा लक्ष्य लिएर आएका छन्, त्यो देखाउँदैनन्। त्यो लक्ष्य भनेको के भने उनी रासोपाको बी टिम हुन्, रासोपाकै मान्छे हुन्। तर रासोपा भएर म्याग्दीमा लड्दा चुनाव हार्न सकिने खतरा देखे उनले, त्यो भएर उनले सुरुमा अब यसरी राज्य नै क्याप्चर गर्ला, एक छापे होला भनेर त सोचेका थिएन।
ए
त्यो सोच्या हुन्थे भने यिनी पनि रासोपाबाट उठ्थे। डिप स्टेटले जे इसारा गर्यो त्यही भयो। आखिर त्यहाँ रासोपाले उम्मेदवार दिएनन्। अनि सिधा सादा देशभक्त हर्क साम्पाङले पनि त्यतिन्जेलसम्म महावीर पुनको विषयमा सकारात्मक धारणा राख्दै त्यहाँ उम्मेदवार दिनु भएन। अब एमालेहरूले पनि कमजोर उम्मेदवार उठाए, काङ्ग्रेसले पनि कमजोर उठाए। सबैको चाहना के थियो भने आउन् न त यतिको मान्छे स्वतन्त्रै चुनिएर आउन् भन्ने थियो। त्यतिन्जेलसम्म हामीले पनि 50-50 मैले त बेनिफिट अफ डाउट दिएका थिएँ। तर यिनको शुद्ध उद्देश्य भने त सरकारमा जाने, मन्त्रीको जागिर खाने, केही हुँदैन सर। यिनीबाट राष्ट्रियता कमजोर हुन्छ। यिनले अहिले चाहेको भए विपक्षी बेन्चमा बसेर सरकारलाई तोरीको फिल्ड देखाउन सक्थे, गाइडलाइन दिन सक्थे, मार्गनिर्देशक बन्न सक्थे।
हो हो।
तर यिनको टोटल भूमिका भनेको रासपाको डिफेन्स गर्ने। बरु यिनीभन्दा त्यो रमेश प्रसाईले नुनको सोझो गरिरहेछ, ऊ त खुलेर रासपा भएको छ नि त होइन, उसले त्यो खगेन्द्र सुनार भन्ने खुलेर रासपा भएको छ। तर यिनले
बरु अस्ति रन्जु दर्शना चाहिँ कुनै एउटा इन्टरभ्यूमा अक्क न बक्क भएकी थिइन् है, होइन त? त्यो हेर्नु पर्ला नि।
हेरेँ अब त्यो सिमानाको विषयमा, देशको विषयमा, बालेनको विषयमा जवाफै छैन नि बिचरा,
होइन, त्यही त बालनको विषयमा उहाँले त्यो संसदको रेकर्डबाट हटाउनुपर्छ कि पर्दैन, तपाईँ एक संसद भएको नाताले भन्नुहोस् त भन्दाखेरि बोल्नै सकिनँ होइन।
जवाफै छैन। होइन, यिनीहरू भने चाहिँ तपाईँको केटाकेटी मान्छे हुन्,
अब हटाउनु पर्छ भन्नु भने सरकार पक्षका मान्छे पर्छ, अब हटाउनु पर्दैन भन्नुहुन्छ भने तपाईँको त्यो देशघाती छ, राष्ट्रघाती छ।
तुरन्त पार्टीबाट कारवाही गर्न लगाइहाल्छ। होइन, रन्जुहरूले फेरि हटाउनु पर्छ भन्दैनन् नि, रन्जुहरू पनि डिप स्टेटमा जोडिया मान्छे हुन्, अलिकति ख्याल गर्नुपर्छ हामीले। यो विवेकशील साझा भन्ने पार्टीको उत्पत्ति नै पश्चिमाहरूले गराएको, त्यहाँ जोडाइदिएकै यिनीहरू हुन्।
होइन, रविन्द्र मिश्रहरूले होइन र पहिला?
उनी पनि त डिप स्टेटकै मान्छे हुन् नि, के त्यसमा डाउट छ र? कहिले राजा भने, कहिले के भने। दीपक प्रकाश बास्कोटाको छोरी समीक्षा बास्कोटा त्यो विवेकशीलको अध्यक्ष थिइन्। कुकुर छापवाला विवेक त्यो उज्जवल थापाले बनाएको पार्टी हो पहिला त्यो, पछि रविन्द्र मिश्रसँग मिले। अब अहिले भगवान्को प्यारो भयो उज्जवललाई हार्दिक श्रद्धाञ्जली। तपाईँलाई एउटा कुरा के भन्छु भने यिनीहरू नयाँ हुँदै होइनन्, यिनीहरू भद्दा कुरूप अनुहार हुन्, पुरानै राजनीतिको नयाँ संस्करण हुन्।
होइन, रन्जु दर्शनाले त हामी नयाँ छौँ, हामीलाई ट्रेनिङ गर्नको लागि बजेट चाहियो भन्नुभएको थियो।
अरे जनताले कर खर्चिएको छ, कर बुझाएको छ, त्यो ट्याक्स विकास गर्नको लागि हो कि यिनीहरूको भाते गोष्ठीको लागि हो, यिनीहरूको तालिमको लागि हो? तपाईँ पत्रकार भन्नुहुन्छ भने तपाईँ पर्फेक्ट हुनुहुन्छ, त्यसकारण क्यामेरा चलाउँदै आउनु भएको छ। एउटा मान्छे पत्रकार भन्छ, इन्टरभ्यू लिन जान्दिनँ भन्छ भने त्यसले इन्टरभ्यू लिने अधिकार छैन। म तपाईँलाई भन्छु, एउटा मानिस जसलाई उपचार गर्न आउँदैन ऊ कसरी डक्टर हुनसक्छ? पढाउन नआउने मान्छे कसरी शिक्षक हुनसक्छ? भू राजनीतिक ज्ञान नभएको, बोल्न नजान्ने, लेख्न नजान्ने, राजनीति गर्न नजान्ने मान्छे कसरी सांसद हुनसक्छ? त्यस्ता मान्छे राजनीतिमा आउनु हुँदैन थियो। आएपछि पनि यदि उनीहरू अयोग्य छन् भने तालिम सालिम आफै लिउन्, के के गरून्, तर सरकारले खर्च गरेर, राज्यले खर्च गरेर, हाम्रो ट्याक्स दुरुपयोग गरेर तिनीहरूलाई तालिम दिनु हुँदैन। र अर्को कुरो महावीरजीकै टुङ्ग्याइदिन्छु। अब मलाई अचम्म लागेको, यिनको किताब खासै बिकिरहेको थिएन, त्यो किताब पनि त्यति गतिलो छैन है। तपाईँले कतिको हेर्नु भएको छ? मैले चाहिँ त्यो चक्रपथबाट ल यिनले अब केही गर्छु भन्छन् भनेर दुईवटा किताब किनेको थिएँ कि आफ्नै पैसा हालेर, मेरो लाइब्रेरीको शोभा बढोस् भनेर पढ्न लागेको। उयो यो एकताका भनिन्थ्यो कि हाम्रो एकजना प्रसिद्ध साहित्यकारको किताबलाई देखाएर एउटा डक्टरले भन्थे अरे कि औषधि यदि तपाईँलाई निन्द्रा लाग्दैन भने निन्द्राको औषधि नखानु, यो किताब 2 पेज पढेपछि तपाईँ निदाउनुहुन्छ भन्थे अरे क्या। यिनको किताब पढ्दा मलाई निन्द्रा लाग्यो, केही पनि छैन त्यहाँ, पाँडे पुराण बाहेक आफ्नो आत्मगाथा बाहेक केही छैन। तर पनि हर्क साम्पाङले पुरा आफ्नो शक्ति प्रयोग गरेर 10 करोड जतिको किताब त आफैले तपाईँको आफ्नो शक्ति पहुँचबाट बिकाइदिए। त्यतिखेर आभारी पनि थिए यिनी। भरे गएर ए त्यो हर्केको दिमागै छैन, गु भरिया छ, गोबर भरिया छ, सुरेन्द्र केसीको गोबर भरिएको दिमाग त्यसले जानेकै छैन, बुझेकै छैन भन्न थाले। भएको कुरा के रहेछ भने हर्क साम्पाङले आकाशमा चन्द्र सूर्य रहेसम्म राष्ट्र रहनुपर्छ भनेर भनेको कुरा यिनलाई बिजाएछ।
यो देश रहनुपर्छ।
यिनी भन्छन् होइन युरोपमा हेर्नु न कति देश विघटित हुन्छ, कति बन्छ, युगोस्लाभिया टुक्रियो, देश भने मर्छ बन्छ भनेर ख्यालठट्टा गर्छन् देशको सवालमा।
त्यही त
यो कुरोमा हर्क साम्पाङले मार छास्नुभयो। त्यसपछि यी एकदम इरिटेट भए। अनि कुरो
हो, कुरो त यहीँ बिग्रेको रहेछ नि, किनभने हर्क साम्पाङले भनेका थिए पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्ने हर्क साम्पाङ, अनि महावीर पुन चाहिँ तपाईँको देशको आयु हुन्छ भन्ने महावीर पुन, कुरो यहाँनिर चाहिँ फरक पर्यो।
हो तर महावीर सरासर गलत छन्। सुकुम्बासीको सवालमा यिनले यति अमानवीय कुरा गरे मान्छेले सोच्नै सक्दैनन्। उनी हेर्दा आफूलाई सर्वहारा भई मान्छेको मान्छे भन्छन् नि, प्रतिनिधि भन्छन् नि, ए त्यहाँ जम्मै त्यो हुकुमवासी बसेका रहेछन्, बालेनले जे गरे ठिक गरेर डोजर हान्नै पर्थ्यो भने मानवता विरोधी अपराधको जोरदार समर्थन गरे। त्यसैको परिणाम आज मन्त्रीको पुरस्कार पाएका होलान्।
होइन, तपाईँ सुकुम्बासीको कुरा आइहाल्यो, जस्तै यो किर्तिपुर होल्डिङ सेन्टरको कुरा के हो? तपाईँको कोही खाना नपाएर चिउरा खाँदैछन् अरे कोही भन्ने कुरा आएको थियो, कोही चाहिँ तपाईँको त्यहाँ खाना दिनु बन्द गर्यो अरे भन्ने कुरा आइरहेको थियो, अस्ति तपाईँको कोही एउटा त ज्यानै गऱ्यो भन्ने कुराहरू पनि आइरहेको थियो। के हुँदैछ?
होल्डिङ सेन्टरमा शत्रु राष्ट्रबाट गिरफ्तार गरेर अपहरण गरेर ल्याइएका युद्ध अपराधी जसै गरी नेपालको देशभक्त दाजुभाइ दिदीबहिनीलाई आन्तरिक शरणार्थी जस्तो बनाएर, कैदी जस्तो बनाएर, खान पनि राम्रोसँग नदिइकन एक त घर भत्किएको पीडा छ, त्यहाँ राखिएको छ गुन्द्रुक कोछे झैँ, त्यहाँ नितान्त पशुवत व्यवहार छ, मानवाधिकार उल्लङ्घन छ, न स्वस्थ पानी छ, न त्यहाँ तपाईँको खाद्यान्न छ, न सुविधा छ, न केही छ, होइन?
न प्रशस्ति टोयलेट बाथरुमै होइन, कहाँ नुहाउँछन्, कहाँ खान्छन्, के छ, कस्तो अवस्था छ।
हो, त्यो त भइरहेछ। त्यही भएर त्यहाँ कति रोगी भइरहेछन्, कतिलाई निमोनिया छ। तपाईँको हामीले दुईजनाले मात्रै आत्महत्या गरेर देख्यौँ, त्योभन्दा नबढोस् भन्ने हाम्रो थियो। तर एकजना 22 महिनाको बाबु निमोनिया भएर बिते, एकजना महिला हार्ट एट्याक भएर बितिन्, अस्ति फेरि अर्को एकजना भाइको फोक्सोमा पानी जमेको रहेछ, सायद आफ्नो घरमा भए बाँच्थे, त्यहाँको चिसोले गर्दा चिसोले सट्टै समातेछ, उपचार गर्न पाएनन्, मरे। त्यस्तो नजाने कति मान्छे डिप्रेसनमा छन्, कति मान्छे अब भोलि हेर्नुहोस् त्यो डिप्रेसनमा भएकाले अपराध गरे भने के गर्ने, हिंसा गरे भने के गर्ने, तिनीहरूले आत्महत्या गरे भने के गर्ने। यति ठुलो
पछिबाट गृहमन्त्री सुदन गुरुङले व्यवस्थापन नगरिकन हटाउनु गलत थिएछ भनेर भन्ने कुरो बाहिर आयो। यो चाहिँ कतै कसैले भ्रम छारेको हो कि साँच्चै उहाँले भन्नुभएको हो?
खै मैले त्यो खोजेँ, त्यो भिडियो त पाइनँ, कहाँ भने हुन्, त्यो भने भए आउँथ्यो होला। यदि भनेकै छन् भने पनि उनले नाटक गरे हो यो, त्यो उनी बालेनकै पथमा छन्।
ए अँ
अनि यस्तो भन्ने मान्छेले हर्क साम्पाङसँगै गएर बस्तीमै गएर आँसु किन नपुछेको, होल्डिङ सेन्टरमा किन नपुगेको, अनि यो ज्यादतीको पत्रकार सम्मेलन मार्फत किन भर्सना नगरेको, यो सब स्टन्ट हो, सी ग्रेडको स्टन्ट हो। त्यतिखेर जतिखेर सुकुम्बासीको घर बस्ती तोडियो, हामी रोइरहेका थियौँ, मैले आवाज बुलन्द गरेको थिएँ, हर्क साम्पाङ त्यहाँ जानुभयो, सान्त्वना दिनुभयो। अब हामीले गर्न सक्ने के र, हामी राज्यको फ्याक्टर होइनौँ, हामीले त्यति गर्न सक्थ्यौँ। तर सुदन गुरुङले त डोजरको चाबी नै खोल्ने हैसियत राख्थे, चाबी नै खोज्ने हैसियत राख्थे, बस्ती नतोड्नको लागि उनले बालेनलाई सहमत गराउन सक्थे, तर त्यो आफ्नो अधिकार र पावरलाई उनले उपयोग गरेनन्। अहिले ठुला कुरा गरेर हुन्छ, जब तबाह भयो त्यसपछि यो त के भने उही अमरीश पुरीले एउटा फिल्ममा गरेको थियो कि आफैले आगो लगाइदियो, सर्वस्व गर्यो, गएर भरे त्यहाँ गरिब सुकुम्बासीलाई चाहिँ कठैबरा भनेर एउटा चेक दिएको थियो कि आफैले आगो लगाउँछ, आफैले मलम खर्च भनेर दिन्छ।
ए
हो, यस्तै घटिया स्टन्ट गरेका हुन्। यिनीहरूसँग कसैको केही सिप लाग्दैन, यिनीहरूले देशलाई तबाह गर्ने भए। यो बालेन शाहले एउटा बेनिफिट अफ डाउट दिउँ न ल, बालेन शाहले अहिलेसम्म सिंहदरबार जल्नु गलत थियो भने,
भनेको छैन,
जबकि उनलाई नै सिंहदरबार जलाउने स्क्रिप्ट किन लेख्या भनेर जनताले झाँको झारे।
आरोप लागिरहेछ।
अनि सर्वोच्च अदालत जल्नु गलत थियो भने, देश तबाह हुनु, भाटभटेनी जल्नु गलत थियो भने, यो 15वटा भाटभटेनीमा गएर कहिले निरीक्षण गरे? चिया अड्डामा गएर चिया खान भ्याउँछन् उनले, सीमाको विषयमा अत्याचार कुरो गर्न भ्याउँछन्। तर मिनबहादुर गुरुङको 15वटा भाटभटेनी जलेको छ, मिनबहादुरलाई बोलाएर कठैबरा भने
होइन, तपाईँको प्रधानमन्त्री बालेन त तपाईँको के भनेर भन्दैछन् भन्दाखेरि हप्ताभरि काम गर्छु, एक दिन तपाईँको बिदाको दिनमा म मजा गर्छु, जिस्किन्छु भन्नुभयो।
प्रधानमन्त्री
यहाँनिर फरक छ के, हर्क साम्पाङ हुनुहुन्छ हप्तामा 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्नुहुन्छ होइन। तपाईँको बालेन चाहिँ तपाईँ के हुन्छ भने 6 दिन देशको लागि, एक दिन आफ्नो लागि।
त्यो देशको लागि पनि होइन, त्यो
देशको लागि होइन, त्यसलाई हर्क साम्पाङले देशको लागि भन्नुभयो, बालेन चाहिँ आफ्नो लागि म मजा गर्छु, जिस्किन्छु भन्नुभयो।
होइन। मजाक भन्ने कुरो चाहिँ प्रधानमन्त्रीको शब्दकोशमा हुनु हुँदैन। मन्त्रीको मजाक के, क्रूर ठट्टा गर्ने, भद्दा मजाक गर्ने, मजाक गर्छु भन्न पाइन्छ। देशको कार्यकारी प्रमुख भएको व्यक्तिले जे पायो त्यही लेख्ने, मलाई राजदूत हुन मन लाग्यो, प्रधानमन्त्रीको फोन नम्बर खोइ भनेर एक प्रकारको के हो त्यो? अरूले गरे भए हर्क साम्पाङले त्यो लेखेको हुन्थ्यो भने नि होइन, उहाँले चाहिँ त्यो लेख्दा पनि सुहाउँथ्यो होला क्या, व्यङ्ग्यात्मक हिसाबले। म राजदूत बन्न चाहन्छु, प्रधानमन्त्रीको नम्बर चाहियो भने भए प्रधानमन्त्री बालेन शाह हुन्थे। अब एउटा सांसदलाई राजदूत हुन मन लाग्यो होला, किनभने पढेकै मान्छे हो भनेर पनि यसरी हेर्थे। तर त्यो लेखेको मात्रै भए हर्क साम्पाङलाई यिनीहरूले खोजेर उठाएर लगेर पाटनमा लगेर उपचार गराउँथे, राँची पुऱ्याउँथे, मानसिक कुरा उठाउँथे।
हो।
तर यिनीहरूको प्रधानमन्त्रीले जे गरे पनि हुने है, राष्ट्रघात गरे पनि हुने, जनघात गरे पनि हुने, अनि जे बोले पनि हुने, अनि देशले मिच्दै नमिचेको सीमा मिचेको छ भने हुने, अनि त्यसपछि देशमा काँडे तार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ, रकमान्तरण गरौँ भन्ने हर्क साम्पाङलाई चाहिँ यिनीहरूले ठुगिरहने, घोचिरहने, गरिबहरूको उद्धार हुनुपर्छ भन्ने हर्क साम्पाङलाई यिनीहरूले पार गर्ने। रामबहादुर थापा जसले देश जलाएकोमा आपत्ति गर्नुभएको छ, नेकपा एमाले श्रम संस्कृतिले आपत्ति गरेको छ, विपक्षी दलहरूले यो कुराको खोजबिन छानबिन होस् भनेका छन्, त्यो विषयमा यिनीहरूले कानमा तेल हाल्ने। आज जीवी राई कहाँ छ त? जीवी राईलाई ल्याउने दायित्व यिनीहरूको हो कि होइन? रातदरबार हत्याकाण्डको पुरानो फाइल खोलेर देश अगाडि बढ्छ, बढ्छ भने बढोस् न, होइन के हुन्छ त?
हो।
तर देशको आवश्यकता भनेको त जीवी राई ल्याउने हो नि अहिले, त्यसको लागि सम्पूर्ण तागत खनाउने हो। निर्मला हत्याकाण्डको फाइल खोलुन् न सक्छन् भने। भनेपछि यहाँनिर के छ भने भोलि यिनीहरूले कोतपर्वको फाइल खोल्छु भन्यो भने नि एकाथरीले ताली बजाउँछन् के, त्यस्तो जमात यिनीहरूले निर्माण गरिसके। त्यसैले मैले भन्न खोजेको देशलाई यिनीहरूले पुरै डिप स्टेटको सुरुङमा छिराए, देशलाई पुरै तबाह गरे। अबको आवश्यकता भनेको चुनाव पनि यिनीहरूले सम्पूर्ण शक्ति दुरुपयोग गरेर हेर्नुहोस् चुनाव यिनीहरूले कब्जा गर्छन्। अब मैले पाएको एकदमै डरलाग्दो सूचना के छ भने हर्क साम्पाङले जुन जुन क्षेत्रबाट जित्नु भएको छ, हर्क स्पेसली हर्क साम्पाङ त्यसपछि एमाले, त्यो क्षेत्रमा चाहिँ राज्यको सम्पूर्ण तागत खनाएर, जस्तो कि सिम्बोलिक रूपमा धरानबाट कुनै पनि हालतमा बरु सबै ठाउँ हार्न तयार, तर राज्यका सबै तागत खनाएर भने नि धरान अब उनीहरूले जित्नु पर्यो रे, अब भोजपुर उनीहरूले जित्नु पर्यो रे, खोटाङमा उनीहरूले पालिका जित्नु पर्यो रे, त्यसरी पो डिजाइन गरेर आएको रहेछन् त यिनीहरूले।
ए ए ए ए
किनभने राजनीतिक हिसाबले बदनाम गर्न, पत्ता साफ गर्न र यिनीहरूका केही अयोग्य त्यो मोबाइल बेच्ने अनि नक्कली कपाल हालेर हिँड्नेले अहिले हर्कलाई यो त वडा सदस्य हुन अयोग्य भन्छ, आफै यत्रो लहर चल्दा चुनाव जित्दैन, जितेर आएको सांसदको बदनाम गरिरहेछ, त्यस्ता मान्छेले भोलि खिसिट्युरी गर्छन्। त्यसकारण हर्क साम्पाङज्यूले पनि एकदमै निगरानी राख्नुपर्छ। अब स्थानीय चुनाव भयो भने अब ओभर कन्फिडेन्टमा गएर हुँदैन, किनभने घन्टीवालाहरूले विशेष प्लान फिट गरिसके। एक त हर्क साम्पाङका दाहिने हात भन्नेहरूलाई त्यो क्षेत्रका मान्छेलाई नै उनीहरूले उफारिरहेछन् होइन। त्यहाँ निनाचन्द्र राई त्यही फोल्डमा गइसक्यो। अब म सुन्दैछु निनाचन्द्रलाई त उसले टिकट दिँदैछ अरे रासपाले, हो निनाचन्द्रसँग गोप्य रूपमा बालेनकै चाहिँ भेट भयो भएन, रविसँग कुरा भइसकेको छ।
राजसभाले
तपाईँलाई एउटा टप सेक्रेट इन्फर्मेसन मैले दिएँ, किनभने आइरन कट्स आइरन। उनीहरूको दाउपेच भनेको हर्क साम्पाङजीको राजनीतिलाई, एमालेको राजनीतिलाई, राष्ट्रवादी राजनीतिलाई समाप्त पार्ने हो, किनभने उनीहरू डिप स्टेटको पात्र हुन्। तर यिनीहरूले यति गरिरहँदा के ख्याल गरेका छैनन् भने जसले अरूलाई समाप्त गर्छु भन्छ नि, कतिन्जेल टिक्छन् यिनीहरू। यी त 4 दिनका चाँदनी फेर अँधेरा। मलाई लाग्छ फेयर इलेक्सन अहिले स्थानीय चुनाव गरोस्, रासोपा पत्ता साफै हुन्छ, फेयर गर्ने हो भने।
ओके, म धेरै लामो कुराकानी गर्दिनँ यहाँसँग, अन्त्यतिरमा आउँदैछु। अब अहिले संसदमा यी पुराना दलहरू किन यस्तो निरीह देखिएको, उहाँहरूको मनोबल साँच्चीकै गिरेकै हो त यो जेनजी आन्दोलन पछाडि?
होइन, यस्तो हुन्छ कि सातो गएको मान्छेको सातो बोलाउनु पर्छ भन्छन् नि, सातो गएकै हो नि। तपाईँको धेरैको घर जलेको छ, धेरैलाई तर्साइएको छ। अझ हामीलाई एउटा कुरा थाहा छैन, देश विदेशबाट उनीहरूको फ्यामिलीलाई टर्चर गरिरहेको छ टेलिफोन गरेर, तेरो लोग्नेले बोल्ला, तेरो बाउले बोल्ला, तेरो आमाले बोल्लान्, केही भन्लान्, हामी सिद्ध्याइदिन्छौँ भनेका छन् नि त।
ए
किनभने फ्यामिलीबाट बाहिर त हुँदैन। जस्तो कति कुरो म जोसका साथ बोल्न भनेर आउँछु, घरमा हिँड्ने बेला श्रीमतीले ल है यतिको कुरा अलि नबोल्नु है, अलि सम्हालिएर बोल्नु भने मैले सुन्नु परेन।
हो हो
उहाँ त बरु मैले मेरो भिडियो हेर्दिनँ, प्रत्येक स्क्यान गरेर हेरिएको छ घरमा। त घरले फ्यामिलीले आफन्तले टर्चर गर्छन् के। अब नयाँमा के छ, हर्क साम्पाङज्यूलाई उठ जोगी फड्कार छाला, जता जाला उतै खाला, उहाँ बेदाग हुनुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ होइन। यो हर्क साम्पाङ र एमालेको देशको सवालमा दृष्टिकोण मिल्छ। हामीले हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाइदिन हामीलाई आपत्ति छैन र समर्थन पनि गरिदिनुपर्छ। किनभने मैले यो घन्टीहरू फुट्ने नै देखेँ, यिनीहरू खरानी हुने देखेँ। भोलि त्यो अवस्था आउँदा सबैले समर्थन गरेर एउटा देशभक्त हर्क साम्पाङ किराँतीको एउटा देशभक्त छोरोलाई यो देशले अनुमोदन गरोस्, गर्नुपर्छ। म प्रधानमन्त्री हुन्छु, मलाई यो देश बनाउन रहर छ, मैले यो देश सुधार्छु, यो देशलाई लेखमा ल्याउँछु, राष्ट्रघातीहरूको दोहोरो काट्छु, भ्रष्टाचारीलाई ठेगान लगाउँछु, यो देशलाई ली क्वान युले वा देङ सियाओपिङले जस्तै विकासको पथमा लान्छु भनेर मैले यो देशमा प्रधानमन्त्री बन्नु छ, I have a dream भनेर उहाँले सपना पाल्नु चाहिँ सर्वाधिक रूपमा राम्रो कुरा हो र यसलाई सबैले समर्थन गरेर उहाँलाई उत्साहित गर्नुपर्छ। म यति मात्रै देख्छु कि हर्क साम्पाङभित्र दुश्मन जन्माइदेलान्, नयाँ शक्ति केन्द्र खडा गर्लान्, हर्क साम्पाङज्यूको पार्टीभित्र खेल्न खोज्लान्, उहाँको खानपिन बिगार्न खोज्लान्, उहाँलाई दूषित पानी खुवाउन सक्छन्, उहाँको स्वास्थ्य बिगार्न सक्छन्, उहाँलाई टार्गेट गर्न सक्छन्। पहिला जिउ रहे घिउ खाइन्छ भनिन्छ, त्यसकारण आफ्नो आन्तरिक सुरक्षालाई चाहिँ मजबुत बनाउनु होला। अब फेरि पनि म दोहोऱ्याएर भन्छु, जसलाई पायो त्यसलाई विश्वास गर्नु भएन। जसको अब भनौँ न उहाँ त सरल मान्छे, काहीँ होटलमा खान बोलाइदिएला भने त्यहाँ खानु भएन। खानपिनमा विशेष ध्यान दिनु पर्यो र सेक्युरिटीको कारणले एक्ला दुक्ला हिँड्नु भएन, किनभने यहाँ जसले जे पनि गर्न सक्ने भयो, यो देश त्यस्तो भयो क्या।
हस्, thank you
धेरै धेरै धन्यवाद।